यसको सुरुवात गर्ने बेलामा हामीले अलिकति कठिनाइ त भयो सुरु सुरुको अवस्थामा। अहिले हामीसँग यहाँ भोलिन्टियर भाइहरू 22 जना हुनुहुन्छ। यसमा 22 जना मध्येमा कोही एकदम नियमित रूपमा काम गर्नुभएको छ, साँझ बिहान राति 24 घन्टा खट्नु भएको छ। कोही भाइ यसमा आलो पालो गरेर चाहिँ यहाँ सहयोग गरिरहनु भएको छ, उहाँहरू भोलिन्टियरको रूपमा चाहिँ काम गर्नुभएको छ। त्यसमा कोही दुई चारजना आएर सहयोग गर्नुभएको छ, कसैले चाहिँ अलिक नियमितता रूपमा चाहिँ सधैँ दिनुभएको छ। त्यसले गर्दाखेरि अब यसरी हामीले अहिलेसम्म यो यहाँको म्यानेज गर्ने कुरा भएको छ। त्यसो सुरक्षाकर्मी भाइहरू पनि चाहिँ बस्नु भएको छ, सहयोग गर्नुभएको छ। र अन्य यहाँका गाउँघरका हाम्रो सबै चाहिँ यहाँका चाहिँ शुभचिन्तक भएका यहाँका गाउँका दाजुभाइहरूले पनि आफ्नो तर्फबाट चाहिँ गर्ने सहयोग गर्नुभएको छ। बाँकी अरू कुरो चाहिँ सङ्घ संस्थाहरूले पनि आफूले गच्छे अनुसारको केही यसो यो क्वारेन्टाइनलाई नास्ता पानी भयो, कोही अन्डा भयो, कोही तरकारी भयो लिएर आएर पनि चाहिँ सहयोग गर्नुभएको छ। र अहिले खास गरी के छ भन्दा यहाँ चाहिँ अब अरू सबै यहाँको बेड बिस्ताराबाट खानापिना सबै कुरा चाहिँ म्यानेज चाहिँ खजुरा गाउँपालिकाको तर्फबाट भइरहेको छ अहिलेसम्म। र यसरी हामीले अहिलेसम्म चलाइराखेको छ। कति बेला के आवश्यकता पर्छ त्यो खजुरा गाउँपालिकाबाट नै यहाँको सामानहरू सबै कुरा हामीलाई सहयोग भइराखेको छ। बाँकी यहाँ गर्ने भोलिन्टियर भाइहरूबाट चाहिँ भएको छ। र हामीले के गरिरहेको छौँ भने जस्तो गाउँमा नयाँ मान्छे आयो, थाहा पाइयो, रातिको 12 बजे होस्, 1 बजे होस्, बिहान होस्, साँझ होस्, यो हाम्रो बोर्डर नाका भएको कारणले हामी सबै यहाँका चाहिँ भोलिन्टियर भाइ लगायत हामी गाउँका जनप्रतिनिधि हामी सबै लागेर त्यो व्यक्ति कहाँ लुकेको छ, कसो घरमा बसेको छ, हामी त्यहाँ फेरि मान्छे पठाएर पनि हामी आफू गएर पनि सुरक्षाकर्मी भाइहरूलाई लगेर, हाम्रो स्वास्थ्यकर्मी भाइहरूलाई पनि लगेर उसलाई फेरि लिएर आएर हामीले क्वारेन्टाइनमा लिएर राख्ने काम गरेका छौँ। र उहाँहरूलाई अहिलेसम्म हाम्रो तर्फबाट हामीसँग अहिले सबै टोटल 62 जना हामीसँग यो क्वारेन्टाइनमा आउनु भएको। त्यसमध्येमा उहाँहरूले चाहिँ आफ्नो जुन अवधि यहाँ बस्नुपर्ने क्वारेन्टाइनमा बसेको अवधि कटाएर उहाँहरू चाहिँ 55 जना गइसक्नु भएको छ। र अहिले हामीसँग 7 जना चाहिँ अहिले हाम्रो क्वारेन्टाइनमा हुनुहुन्छ आजको दिनसम्मलाई। भोलि पर्सि फेरि थपिनु होला, आफ्नो ठाउँमा रहला। अहिलेसम्म 7 जना यहाँ बस्नु भएको छ र हामीसँग टोटल अहिलेसम्म 62 जनालाई हामीले यहाँ राखेर व्यवस्थापन गऱ्यौँ र 55 जनालाई हामीले बिदाई गरिसकेका छौँ। र यसरी हामीले अहिलेसम्म रोटेसन काममा गइरहेका छौँ।